ओके, आज हामी क्वेसन नम्बर 15 हेर्दैछौँ। 15 मा के दिएको छ? A factory manufactures three type of white sheet of paper, type 1, type 2 and type 3, and distributed them into two market A and B. The sales of paper during 1 year are given below. Market दुईटा छ हामीसँग, ए र बी। पेपरको टाइप तिनटा छ, first type, second type and third type. अब त्यो नम्बर अफ पेपर्स अथवा मार्केटमा कति पेपर सेल्स हुन्छ भनेर यहाँनिर क्वान्टिटी क्वेसनमा दिएको छँदैछ टेबलमा चार्ट बनाएरै। If unit sale prices of paper 1, 2 and 3 are rupees 5, rupees 4 and rupees 3 respectively, selling price of unit paper कति छ त? 5, 4 and 3 तिनटा टाइपको paper respectively. Find the total revenue in each market with the help of matrix algebra. दुईटै मार्केटको लागि हामीले टोटल रेभिन्यू निकाल्नु पर्ने भयो। अनि if 3 unit cost of the above papers are rupees 3, rupees 2 and rupees 1 respectively, find the gross profit. यिनीहरूको हाम्रो युनिट सेलिङ प्राइस चाहिँ 5, 4, 3 छ पर युनिट, तर यसको कस्ट प्राइस चाहिँ रुपिज 3, 2, 1 पर युनिट छ। यहाँनिर हामीले के निकाल्नुपर्ने अवस्था आयो त? ग्रस प्रफिट निकाल्नुपर्ने अवस्था आयो सेकेन्ड कन्डिसनमा। अब यसलाई म्याट्रिक्स फर्ममा रिप्रेजेन्ट गरौँ हामीले। The matrix showing the sales of paper 1, 2 and 3 into markets. के के छ त markets? A and B, B, P, P भनेर एउटा सपोज गरिदिउँ। यहाँ क्वेसन नभएको अल्फाबेट युज गर्नु हो, जे युज गरे पनि हुन्छ। मैले P suppose गरिदिएँ। P ले के रिप्रेजेन्ट गर्छ त? मार्केट A र B को म्याट्रिक्स, जहाँनिर तिनवटा टाइपको पेपर छ, पेपर 1, पेपर 2 र पेपर 3। यो भनेको 12,000, यो भनेको 5,000 र यो भनेको 23,000। यो मार्केट एमा टाइप 1, टाइप 2, टाइप 3 को युनिट क्वेसनमै दिएको छँदैछ टेबलमै। यो 14,000, त्यसै गरी टाइप 2 22,000 र टाइप 3 13,000, यो क्वेसनमै दिएको छँदैछ। अब the matrix showing selling price per unit B S भनेर रिप्रेजेन्ट गरिदिउँ, सेलिङ प्राइस एस। अब यहाँ हेर्दा है, हामीले number of paper into price गर्ने हो भने ओभरअल त्यसको खर्च आउँछ, रेभेन्यू आउँछ अथवा प्रफिट आउँछ। सो यो 1 2 3 कलमको फर्ममा छ भनेपछि अबको 1 2 3 चाहिँ हामी के गर्छौँ त? रको फर्ममा लेख्छौँ, so that column into row multiplication गर्न मिल्छ। सेलिङ प्राइस कति दिएको छ त? Rupees 5 for first type, rupees 4 for second type, rupees 3 per third type. यो भनेको सेलिङ प्राइस एसले रिप्रेजेन्ट गर्यो। अब त्यस्तै कस्ट प्राइसलाई पनि रिप्रेजेन्ट गरिदिइहालौँ। The matrix showing cost price per unit B, cost प्राइसलाई सीले सपोज गरिदिएँ मैले। C equals to first टाइपको पेपर, सेकेन्ड टाइपको पेपर, थर्ड टाइपको पेपर। यसको कस्ट प्राइस कति छ त? 3, 2, 1 रेस्पेक्टिभली। यो त भयो म्याट्रिक्स जसले मार्केटमा सेल्सलाई रिप्रेजेन्ट गर्छ, जहाँ टाइप 1, 2, 3 र मार्केट ए र बी छ। यो भनेको selling price of paper type 1, 2, 3, यो भनेको cost price of paper type 1, 2, 3। त्यसलाई हामीले म्याट्रिक्सको फर्ममा मात्रै रिप्रेजेन्ट गऱ्यौँ, क्वेसनले सोधेको कुरासँग हामी रिलेटेड छैनौँ है अहिलेसम्म। यो भनेको जस्ट गिभन कन्डिसनलाई हामीले म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गऱ्यौँ। अब क्वेसन नम्बर ए नम्बरमा के भनेको छ त? एमा total revenue in each market, revenue in each market. अब टोटल रेभिन्यू कसरी निक्लिन्छ त? रेभिन्यू भनेको क्वान्टिटी into selling price. Revenue निकाल्ने भनेकै कति क्वान्टिटी बिक्यो र कति सेलिङ प्राइसमा बिक्यो भन्ने कुरा हो। त्यो भनेको के हुन्छ त? क्वान्टिटी हाम्रो म्याट्रिक्स पीले रिप्रेजेन्ट गरेछ, सेलिङ प्राइस हाम्रो एसले रिप्रेजेन्ट गरेछ। म्याट्रिक्स पी र एसलाई मल्टिप्लाई गरिदिउँ। म्याट्रिक्स पी भनेको दुईटा मार्केट ए र बीको फर्ममा रिप्रेजेन्टेड छ of three types of paper 1, 2 र 3। यो भनेको 12,000, त्यसै गरी 5,000 र त्यसै गरी 23,000। अनि सेकेन्ड मार्केटको 14,000, 22,000 र 13,000। अब त्यसै गरी सेलिङ प्राइस कसरी रिप्रेजेन्टेड छ त भन्दा मार्केट टाइप 1, टाइप 2 र टाइप 3 पेपरको सेलिङ प्राइस चाहिँ 5, 4 र 3 छ। रेभिन्यू भनेकै क्वान्टिटी इन्टु सेलिङ प्राइस हो। सो क्वान्टिटीलाई हामीले पी म्याट्रिक्सले रिप्रेजेन्ट गरेको छ अघि, त्यसैलाई लेखिहाल्यौँ। एस भनेको सेलिङ प्राइसको म्याट्रिक्स अब अघि हामीले रिप्रेजेन्ट गरेकै छ। अब र इन्टु कलम मल्टिप्लिकेसन गर्नुपर्छ। यही र इन्टु कलम मल्टिप्लिकेसन गर्नकै लागि भनेर हामीले फर्स्टमा रलाई यो टाइप 1, टाइप 2, टाइप 3लाई र कलममा राखेको थियौँ, रमा राखेको थियौँ। अर्कोलाई हामीले सेकेन्डमा चाहिँ के गर्यौँ, त्यसलाई कलममा राख्यौँ, अथवा अघि होरिजेन्टल पोजिसनमा थियो, अहिले भर्टिकल पोजिसनमा राख्यौँ। अब मल्टिप्लिकेसन गरौँ। फर्स्टको रले यो तिनटालाई मल्टिप्लिकेसन गर्दा कस्तो हुन्छ त? 12,000, 12,000 इन्टु 5 फर्स्टकोले फर्स्टकोलाई plus 5,000 into 4 plus 23,000 into 3। Similarly सेकेन्डमा 14,000 into 5 plus 22,000 into 4 plus 13,000 into 3। यो भनेको मल्टिप्लिकेसनमा हामीले टाइप 1 2 3, टाइप 1 2 3 कमन राखेर मल्टिप्लाई गऱ्यौँ। सो अब त्यो लेख्न नेसेसरी छैन, लेख्छौँ हामी मार्केटको टाइप ए र बी मात्रै। अब मार्केट ए र बीको टोटल रेभिन्यू यो सबै क्यालकुलेट गर। फर्स्टमा रिजल्ट कति आउँछ त? 149,000। त्यसै गरी सेकेन्डको 197,000 भनेको मार्केट रेभिन्यू कति रहेछ त? Hence the total revenue in market A and B are कति भयो त? 1,49,000 and 1,97,000। यो भनेको रेभिन्यू भनेको एमाउन्ट हो, रुपिजमा लेखिदिउँ, रुपिज रेस्पेक्टिभली। क्वेसन नम्बर फर्स्टमा सोधेको यति नै छ। टोटल रेभिन्यू निकाल्नु भनेको छ, हामीले टोटल रेभिन्यू निकाल्यौँ। अब बी नम्बर हेरौँ। बी नम्बरमा के सोधेको छ त? Gross profit. Gross profit कसरी निक्लिन्छ त भन्दा क्वान्टिटी इन्टु प्रोफिट गर्दाखेरि ग्रस प्रोफिट निक्लिन्छ, तर हामीसँग त प्रोफिट दिएको छैन। सो सुरुमा प्रोफिट निकालौँ। Now profit of each unit. Profit कसरी निक्लिन्छ? Selling price minus cost price, यानि कि matrix S minus matrix C. अब म्याट्रिक्स एस हेरौँ, टाइप 1, टाइप 2 र टाइप 3 को लागि म्याट्रिक्स एस भनेको 5, 4, 3 माइनस 1, 2, 3, तिनवटा टाइपको लागि कस्ट प्राइस भनेको 3, 2, 1। अब overall profit on each type 1, 2, 3 गर्ने हो भने कति आयो त भन्दा 5 minus 3 2, 4 minus 2 2, 3 minus 1 2। Profit per unit भनेको सबैमा 2 2 2 रहेछ। अब फर्दर गरौँ, के गर्नु पर्यो त फर्दर भन्दाखेरि ग्रस प्रोफिट निकाल्नु छ। We know gross profit भनेको क्वान्टिटी पी इन्टु प्रोफिट, अथवा यसरी नै लेखिदिउँ न direct, quantity into profit. Quantity हाम्रो कति छ त? मार्केट ए मार्केट बीमा तिनवटा टाइपको पेपर छ, 1 2 3, तिनवटाकै क्वान्टिटी छुट्टा छुट्टै दिएको छ। त्यो क्वान्टिटीलाई लेखिदिउँ हामी 12,000, 5,000 र 23,000, त्यसै गरी 14,000, 22,000 र 13,000। अनि प्रोफिट भनेको टाइप 1, टाइप 2 र टाइप 3 को लागि प्रोफिट कति छ त? 2, 2, 2। यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लिकेसन गरिदिने हो भने मार्केट ए र मार्केट बी को प्रोफिट आउँछ। यो भनेको 12,000 इन्टु यो तिनटाले फर्स्टकोले फर्स्टकोलाई प्लस सेकेन्डकोले सेकेन्डलाई थर्डकोले थर्डकोलाई मल्टिप्लाई गरिदिने into 2 plus 5,000 into 2 plus 23,000 into 2। यो फर्स्ट टाइपको भयो। त्यसै गरी 14,000 into 2 plus 22,000 into 2 plus 13,000 into 2 gives the overall result. A र बी दुइटैको लागि ओभरअल प्रोफिट कति हुने रहेछ त भन्दाखेरि फर्स्टकोमा 80,000 आउँछ, त्यसै गरी सेकेन्डकोमा 98,000 आउँछ। क्वेसनमा के सोधेको थियो अघि हामीलाई? Gross profit. Gross profit in each market, market A and B are rupees 80,000 and rupees 98,000 respectively.